चितवनमा हवाई यात्रुको चाप बढेको छ। भरतपुर विमानस्थलका अनुसार बाढी, पहिरो र चाडपर्वको कारण विमानस्थलमा यात्रुको चाप अत्याधिक बढेको हो। 17 गतेदेखि आएको बाढी र पहिरोको कारण विभिन्न सडकहरू बेला बेला अवरुद्ध हुँदै आएका छन्, जसका कारण दशैं मनाएर फर्कने यात्रुहरू बाटोमै रोकिन परेको थियो भने अर्कोतर्फ हिजो शनिबार हवाई सेवा बन्द हुँदा हवाई यात्रुको चाप अत्याधिक बढेको हो। काठमाडौँ भरतपुर, भरतपुर पोखरा उडान भर्दै आएको बुद्ध एयरले यात्रुको चाप बढेसँगै उडान समेत थप गरेको छ। हाल भरतपुर काठमाडौँ 7 र भरतपुर पोखरा 1 उडान गरी दैनिक 8वटा उडान भइरहेको विमानस्थलले जनाएको छ। यात्रुको चाप बढे पनि भाडादर भने पुरानै कायम गरेको विमानस्थलको भनाइ छ। अन्य समयमा भन्दा चाडपर्वमा यात्रुको चाप बढ्ने गर्छ। अहिले पहिरोको कारण नारायणगढ मुगलिन सडकखण्ड बेला बेला अवरुद्ध हुँदा हवाई यात्रुको चाप अझ बढेको विमानस्थलले जनाएको छ। हवाई यात्रुको चाप बढेपछि जिल्ला प्रशासनको पहलमा भरतपुर विमानस्थलबाटै काठमाडौँका लागि माइक्रोबसको व्यवस्था समेत गरिएको छ। विमानस्थलमा टिकट नपाएर अल्पत्र परेका यात्रुलाई माइक्रोबस मार्फत काठमाडौँ पठाइएको छ। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले विमानस्थल पुगेर अवस्था हेरेपछि उनले यातायात व्यवसायीसँग आग्रह गरेर विमानस्थलबाटै यात्रु लैजाने व्यवस्था मिलाएका हुन्। हाल नारायणगढ मुगलिन सडक खण्ड सञ्चालनमा रहेको छ। पृथ्वी राजमार्गको चितवन खण्ड पनि खुल्ला रहेको छ। प्रशासनले शनिबार चितवनमा रोकिएका यात्रुलाई 75% छुटमा होटलमा बस्ने व्यवस्था गरेको थियो। बीच बाटोमै रोकिएका यात्रुहरूलाई होटलमा बस्न छुटको व्यवस्था भएपछि उनीहरूलाई केही राहत मिलेको थियो।